नमस्कार, फेसबुक लाइभमा तपाईँलाई स्वागत छ। म सुभाष कार्की, साझा सवालको प्रस्तोता। आज हामी तपाईँलाई चाहिँ यो फेसबुक लाइभमा साझा सवाल कसरी रेकर्डिङ हुन्छ भन्ने कुरा देखाउन जाँदैछौँ। र यो पछाडि तपाईँले देखिरहनु भएको छ, यहाँ चाहिँ आज हामीले बाहिर रेकर्डिङ गर्दैछौँ साझा सवाल। अनि यो कार्यक्रमको तयारी भइरहेको छ। यहाँ हामी केही बेरमा चाहिँ यहाँ कुराकानी गर्न जान्छौँ, त्यसपछि अतिथिहरूलाई बोलाउँछौँ, यहाँ राख्छौँ, छलफल गर्छौँ। अहिले चाहिँ त्यो सबै तयारी गरिरहेको छौँ। यो भइरहेको ठाउँ चाहिँ भरतपुर हो, चितवनको भरतपुर हो। र यहाँ चाहिँ हिजो साँझ मात्र पानी पऱ्यो, अहिले शीतल छ, नत्र यति बेला भरतपुर चाहिँ एकदम गर्मी हुन्छ। त्यसले गर्दा हामीलाई काम गर्न पनि सजिलो भइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हामीले कुर्सीहरू मिलाएर राखेका छौँ। अनि त्यसै गरी यो विभिन्न क्यामेरादेखि लिएर यहाँ त्यो आवाजको लागि चाहिँ अडियोको कामहरू भइरहेको छ। तपाईँले यहाँ क्यामेराहरू सेट गरेको देख्नुभयो होला यहाँ। त्यसै हामी सामान्यतया चाहिँ अरू बेलामा चाहिँ अगाडि पछाडि बस्ने अलि धेरै कुर्सीहरू राखेर गर्ने खालको कार्यक्रम पनि गर्छौँ। यति बेला चाहिँ भने हामीले जनप्रतिनिधिहरूसँग छलफल गर्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ यो सामान्यतया हामी भन्छौँ नि गोलो घेरा बनाएर राउन्ड टेबल डिस्कसन भने जस्तो त्यस्तो खालको कार्यक्रम चाहिँ आज हामी गर्ने तयारी गर्दैछौँ। त्यसको लागि क्यामेराहरू सेट भइसकेका छन्। हामीले माथि पनि अर्को एउटा गोप्रो भन्ने क्यामेरा राखेका छौँ। यो 360 वाला क्यामेरा हो, त्यो पनि राखेका छौँ। त्यस्तो क्यामेराबाट खिचेका चिजहरूले पनि काम गर्छ। यो 360 वाला क्यामेरा भनेको चाहिँ यसले सबै गोलो सबैतिरको एउटैबाट खिचेर देखाउँछ, यो रोटी जसरी देखाउँछ। त्यसपछि अर्को हामीले एउटा गोप्रो क्यामेरा पनि राखेका छौँ। त्यो सानो सानो दुईवटा क्यामेरा, सानो चिज तर धेरै ठुलो काम गर्दो रहेछ यी क्यामेराहरूले। अनि त्यो दुईवटा क्यामेरा हामीले त्यहाँ माथि राखेका छौँ बाँसमा बाँधेर भने अरू यस्ता क्यामेराहरू जो तपाईँले यहाँ देखिरहनु भएको छ, यसले चाहिँ क्लोजअप सर्ट भन्छ नि हामीले, मान्छेको अनुहार मात्रै देखिने खालको, त्यस्तो खालको सर्ट पनि हामीले यो क्यामेराहरूमा खिच्छौँ। अनि अलिकति वाइड यहाँ तल बसिरहेको पनि खिच्छौँ, जस्तो यहाँबाट हेर्दाखेरि यो सराउन्डिङ देखिने खालको यहाँ खिच्छौँ। अनि त्यसै गरी चाहिँ यहाँ हामी यहाँ आवाजहरू मिलाउने अलिकति यो तारहरू पनि छ यहाँ। यहाँ हाम्रो एकजना प्रड्युसर साथी जितेन्द्रजीले खिच्दै हुनुहुन्छ मलाई चाहिँ। यो तारहरू पनि हामीले अलिक व्यवस्थित गरेर राखेका हुन्छौँ, यो भित्र नपर्ने गरी नलडियोस् र यसबाट केही क्षति नहोस् भन्ने हिसाबले। अनि यी चाहिँ हाम्रा सामग्रीहरू हुन् जहाँबाट चाहिँ हामीले उहाँहरूले बोल्नुभएको कुराहरू चाहिँ रेकर्ड गर्नको लागि तयारी गर्छौँ। जस्तो यो एउटा माइक, यहाँ प्रकाशजी हुनुहुन्छ हाम्रो अडियोको साथी, उहाँले चाहिँ यो आवाजहरूमा काम गर्नुहुन्छ।
हेलो, हाई, नमस्ते।
यो माइक छ, यो माइक चाहिँ हामी सामान्यतया यो यसरी राख्छौँ, यो भित्रबाट नदेखिने गरेर यहाँ राख्छौँ, ताकि धेरै बोलिरहने मान्छेहरूको लागि चाहिँ यो माइकले काम गर्छ, नजिकै क्यामेरासँग जोडिएको हुन्छ। र यो चाहिँ जोड्छौँ भने हामी अर्को एउटा माइक यस्तो छ, यो माइक चाहिँ हामी प्रकाशजी, यो माइक चाहिँ हामी सामान्यतया धेरै नबोल्नुपर्ने मान्छेहरूलाई दिन्छौँ होइन, अलिक टाढाबाट, क्यामेरामा त सधैँ देखिँदैन होइन, तर यसरी राखिरहेको हुन्छौँ हामीले।
हजुर, हजुर, एकदम अडियन्स माइक भन्छ, वायरलेस माइक
यसलाई त अलिक तपाईँहरू लौरो जस्तो पनि राख्नुहुन्थ्यो नि क्या, त्यो चाहिँ अहिले सेट गरिसक्नु भएको छैन, मिलाइसक्नु भएको छैन।
हो, त्यो पनि छ। हजुर, अहिले ठिक छ। अहिले
अनि यहाँ यी प्रकाशजीले अर्को यो 360 क्यामेरा अघि हामीले त्यो जुन माथिको भन्यौँ त्यसको भ्यू हेरिरहनु भएको रहेछ। जितेनजी यसलाई अलिकति अगाडि गइदिनुहोस् त। यसले चाहिँ यो हाम्रो अहिले यहाँ हामीले जे जे काम गरिरहेको छौँ यो सेरोफेरोभित्रको चाहिँ यसले गोलो बनाएर सबै देखाएको छ। र यो गोलो बनाएर देखिने भएको हुनाले चाहिँ कहिलेकाहीँ अस्वाभाविक जस्तो पनि देखिन्छ।
यसलाई अरू अरू भ्यूमा पनि हेर्न मिल्छ है।
ल अहिले
जस्तो 360मा चाहिँ रिसिभ भ्यू गरेपछि तपाईँको चाहिँ यहाँ यसरी अब कुन कुन भ्यू हेर्न सकिन्छ। जस्तो यहाँ तपाईँ 360को हामी कुनै बेला लाइभ पनि गर्छौँ, तपाईँहरूलाई चाहिँ अहिले अग्रिम चाहिँ प्री इन्फर्मेसन भनौँ न, अब हामी
प्रकाश, यो चाहिँ हामीले त्यो कार्यक्रममा पनि मिल्यो भने देखाउँछौँ होइन त।
देखाउँछ एकदम।
ल प्रकाशजीले चाहिँ यहाँ अडियोको काम गर्दै हुनुहुन्छ।
यो अहिले रेकर्ड गरिरहेका छौँ, यो लाइभ पनि तपाईँले पछि चाहिँ फेरि हेर्नु मन लाग्यो भने लिङ्क फेरि तपाईँहरूलाई आउँछ, त्यो फेरि 360 पनि आउँछ होइन।
ल प्रकाशजी, अहिले त हामीले बोलिरहेको धेरै ठुलो सुनिएको छैन होला। अनि त्यसै गरी अब यहाँ अलिक हामी सुरक्षित भएर काम गरेका छौँ गर्न चाहिँ।
यहाँ आँप टुक्न लागेको भनेर त छक्क पर्नु होला, आँप टुक्देखाइन यहाँ।
यो हामी यो चाहिँ क्यामेराहरू सेट गर्नका लागि तयारी गरिरहेका छौँ, यो जोड्नको लागि बाँसहरू बाँध्ने काम गरिरहेका छौँ। त्यसपछि यहाँ स्पिकरहरू हामीले राखेका छौँ, जसले गर्दा चाहिँ यो कार्यक्रम भइरहँदाखेरि चाहिँ यो सुन्न मिल्छ। अरू क्यामेराहरू यहाँ साथीहरूले राखिरहनु भएको छ। अहिले केही बेरपछि यो कार्यक्रम जुन तयारी हुन्छ त्यो तयारीको लागि चाहिँ साझा सवालको रेकर्डिङ कसरी हुँदो रहेछ भन्ने कुरा चाहिँ आजको यो फेसबुक लाइभमा तपाईँहरूलाई देखाइरहेको छु। मैले यो तयारी गरिरहेको ठाउँबाट चाहिँ फेसबुक लाइभमा आइरहेको छु। तपाईँहरूलाई अरू केही जान्न मन छ भने तपाईँले चाहिँ यो तल कमेन्ट पनि गर्नुहोला, हामीलाई सोध्नु पनि होला। जो हामीलाई सामान्यतया चाहिँ यहाँ गरिरहेको कामहरूको विषयमा तपाईँहरूलाई जानकारी दिने मन हुन्छ। सामान्य अवस्थामा चाहिँ हामी के गर्छौँ भने सिधै कार्यक्रम देखाउँछौँ। त्यो कार्यक्रम रेकर्ड गरिसकेपछि त्यसलाई काटछाट गरेर तयार गरिसकेपछि देखाउँछौँ। तर यो खालको तयारी चाहिँ हामीले यो कार्यक्रमभन्दा अगाडि गर्छौँ भनेर अहिले चाहिँ म तपाईँलाई देखाउँदैछु। यो आवाजको काम भइरहेछ। अनि यो आवाजको कामभन्दा अलि पर आउनुहुन्छ एकचोटि जितेनजी। यहाँ चाहिँ यी सरसामग्रीहरू हामीले यहाँ राखेका हुन्छौँ। अनि यो विद्युतको लागि ब्याकअपको सामानहरू पनि हुन्छ। अनि यो एउटा यो कुर्सी र टेबल यहाँ बन्दैछ, अहिले सुरु भइसकेको छैन। यहाँ चाहिँ हाम्रो डाइरेक्टरले चाहिँ यहाँ बसेर कुन कुन क्यामेराले कसरी खिचिरहेको छ, कतापट्टि जाने भनेर चाहिँ यहाँबाट हेर्नुहुन्छ। अनि त्यसपछि उहाँसँग एउटा हेडसेट हुन्छ, यो कानमा लगाउने, यसरी लगाउनुहुन्छ उहाँले।
यो माइक बोलिदिनु भयो भने मलाई टेस्ट पनि गर्न
र यो लगाउनु भएपछि यहाँ एउटा माइक पनि दिनुभयो प्रकाशजीले मलाई।
एकैछिन यता
यो खालको चाहिँ माइक चाहिँ हामीले यसरी राख्छौँ।
यो छ नि, म यो एकछिन गरिदिएको छु, मलाई माइक लगाउनु दिनु। यो पावर अन अफ गर्दा हुन्छ।
प्रकाशजी, यो मैले ठिकै लगाएँ, ल हेर्नुहोस् है।
हुन्छ, ठिक छ। यसलाई बाहिरपट्टि फर्काइदिनु।
ल, अहिले हामी साझा सवालको रेकर्डिङ हुनुभन्दा अगाडिको लाइभ तपाईँहरूलाई देखाइरहेका छौँ। यो जुन ठाउँमा बसेर म तपाईँलाई देखिरहेको छु, यहाँ चाहिँ टेलिभिजन डाइरेक्टर भन्छौँ हामीले, यो निर्देशक बस्ने ठाउँ हो। र यहाँबाट चाहिँ उहाँले सबै कस्तो खिचिरहेको छ, कहाँबाट खिचिरहेको छ, को को क्यामेरा पर्सन जसले चाहिँ यो क्यामेरा लिनुहुन्छ उहाँहरूले कसलाई खिच्नुपर्ने हो, कसलाई अलि धेरै नजिकबाट देखाउने, कसलाई अलि धेरै टाढाबाट देखाउने भन्ने खालको पनि यहाँ देखाउनुहुन्छ। अहिले भर्खरै प्रकाशजीले आवाज पनि दिनुभयो। अनि यो चिज छ, यहाँबाट चाहिँ त्यो सबै क्यामेराहरू अहिले नै हामीले सबै तयारी गरिसकेका छैनौँ, त्यसले गर्दाखेरि चाहिँ यहाँ सबै देखेको छैन। यहाँबाट चाहिँ ल हेर्नुहोस्, यहाँ अलिअलि देखिन थाल्यो। यहाँबाट यो सबै क्यामेराहरू चाहिँ देखिन्छ। जस्तो यो क्यामेरा भयो, एउटा क्यामेरामा सेट भइरहेको छ, यो अर्को क्यामेरामा भइरहेको छ। यी सबैलाई चाहिँ हेरेर कहाँबाट के खिच्ने भनेर हाम्रो साथीहरूले देखाउनुहुन्छ। अहिले हामीले तपाईँलाई यो फेसबुक लाइभबाट चाहिँ साझा सवालको रेकर्डिङ कसरी हुन्छ भन्ने जानकारी दियौँ। तपाईँहरूले हामीलाई कमेन्ट मार्फत तपाईँका सल्लाह सुझावहरू दिनुहोला। जसरी योभन्दा अगाडि पनि तपाईँहरूले हाम्रो कार्यक्रम हेरिसकेपछि सल्लाह सुझावहरू दिनुभएको थियो। युट्युबमा, त्यसै गरी फेसबुकमा, इन्स्टाग्राममा पनि हामी छौँ। इन्स्टाग्राममा पनि हामीलाई फलो गर्नुहोला। त्यसपछि त्यहाँ पनि तपाईँले आफ्नो जिज्ञासाहरू, आफूलाई लागेका कुराहरू, कार्यक्रम हेरिसकेपछिका प्रतिक्रियाहरू पनि हामीलाई दिन नभुल्नुहोला। अनि यसपालिको कार्यक्रम हामीले रमजानको विषयमा तयार गरेका छौँ, जो युट्युबमा तपाईँले सजिलै हेर्न सक्नुहुन्छ, फेसबुकमा तपाईँले सजिलै हेर्न सक्नुहुनेछ। अनि साना साना क्लिप, भिडियोहरू र फोटोहरू चाहिँ हामीले इन्स्टाग्राममा पनि राखेका छौँ, त्यहाँ पनि तपाईँले हेर्नुहोला, प्रतिक्रिया दिनुहोला। टेलिभिजन र रेडियोमा त सुन्ने हेर्नको लागि हाम्रो नियमित।